दर्शकबिन नमस्कार अनि शुभ प्रभात पनि भन्न चाहन्छु सम्पूर्णमा है। आज तपाईहरुलाई म यो छोटो भ्लग देखाइरहेको छु जहाँ अहिले बिहानीको मौसमसँगै म यात्रामा छु, अगाडि बढिरहेको छु है। यो सुन्दर दृश्यहरू तपाईलाई देखाउने कोसिस गरिरहेको छु। हेर्नुहोस् त, उज्यालो भइसकेको छ। एकदमै आफ्नो आफ्ना गन्तव्यको लागि गाडीहरू पनि अगाडि बढिरहेको छ। सबै एकदम व्यस्त हुने गर्दछ विदेशमा, किनभने सबैको ड्युटी हुने गर्दछ, कोही खाली बस्दैन है। बाटोहरू पनि एकदमै व्यस्त छ है। यहाँनिर को आउँदै रहेछ हौ? अब म अगाडि बढ्दैछु, तपाईहरुलाई सकेसम्म एकदमै राम्रो राम्रो दृश्य देखाउने छु है आजको यो भ्लगमा। हेर्नुहोस् त, एकदमै पर पर बादलका टुक्राहरू पनि कालो कालो आइरहेको छ हैन। रमाइलो छ, शीतल छ। यहाँनिर बाटो क्रस गर्दैछ एकजना मान्छे, एकदम कस्तो खालको उडाएको फेरि यसले बाइक हो। ओहो ल है दर्शकबिनहरू, यो बिहान बिहानै तपाईँहरूलाई चाहिँ यो छोटो एउटा भ्लग देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला है। फेरि कतिले भन्नुहुन्छ होला यो कुन ठाउँ भनेर सोध्नुहुन्छ होला। यो ठाउँ चाहिँ तपाईँहरूलाई हुन त मैले धेरैचोटि भनिसकेको छु। यो चाहिँ मलेसियाको कुआलालम्पुरको ब्रिकफिल्ड पनि भन्छ अनि लिटल इन्डिया पनि भनेर चिनिन्छ है। यो क्षेत्रलाई चाहिँ लिटल इन्डिया पनि भनिँदो रहेछ, किनभने यहाँको धेरै जसो बसोबास गर्ने चाहिँ इन्डियनहरू छ, त्यही भएर यसलाई लिटल इन्डिया पनि भनिँदो रहेछ है। यसलाई अलिकति परतिर हेऱ्यो भने चाहिँ केएल सेन्टर पनि भन्छ। यतापट्टि अहिले मैले जुनतिर देखाएको छु नि, यो क्यामेरापट्टि चाहिँ लिटल के अरे केएल सेन्टर। अब यतापट्टि जब मैले यतापट्टि देखाउँछु नि, हो यतापट्टि चाहिँ लिटल इन्डिया है, देख्नुभयो नि। दर्शकबिन, तपाईँहरूलाई म यस पेजमा र च्यानलमा यस्तै यस्तै भिडियोहरू सधैँ देखाउने छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है। हेर्नुहोस् त, नजिक नजिकबाट गाडी जान्छ, झनै टोक्यो यो गाडीले त। हस्, तपाईँहरूको सम्पूर्णको दिन शुभ रहोस् कामना गर्दछु। सबै हामी नेपालीलाई सद्बुद्धि दिउन्, भगवानसँग पनि प्रार्थना गर्दछु र तपाईँ हामी सम्पूर्णलाई शुभ दिन पनि भन्न चाहन्छु। यति भन्दै आजलाई अनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।